जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। नमस्ते, जय मसीह। जीवनको आशाद्वारा प्रसारित वचनको ज्योतिमा यहाँहरूलाई स्वागत छ। जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्। धेरै पटक हामीलाई लाग्छ कि हामी अझै जवान छौँ, त्यसैले हामीले ठुलो कामहरू गर्न सक्दैनौँ वा मानिसहरूले हाम्रो कुरा सुन्दैनन्। तर बाइबलले हामीलाई स्पष्ट भन्छ कि हाम्रो उमेर सानो भएकै कारणले कसैले पनि हामीलाई हेप्ने वा कम ठान्ने मौका नपाओस्। यसको अर्थ यो होइन कि हामीले अरूसँग अधिकारको लागि झगडा गर्नु, तर हाम्रो असल काम र व्यवहारले नै उनीहरूलाई जवाफ दिनुपर्छ। जब हामी आफ्नो बोली वचनमा नम्र हुन्छौँ र अरूलाई आदर गर्छौँ, तब मानिसहरूले हाम्रो उमेर होइन, हाम्रो ख्रिस्टमय चरित्र देख्नेछन्। बाइबलमा हामी तिमोथीको उदाहरण देख्न सक्छौँ, जो उमेरमा धेरै जवान भए तापनि उनलाई एउटा ठूलो मण्डली हेर्ने जिम्मेवारी दिएको थियो। प्रेरित पावलले उनलाई सिकाए कि जवान हुनु कुनै कमजोरी होइन, बरु यो त अरूको लागि नमुना बन्ने एउटा राम्रो अवसर हो। तिमोथीले आफ्नो बोली, व्यवहार र विश्वासद्वारा यो प्रमाणित गरिदिए कि यदि हृदयमा परमेश्वरप्रतिको साँचो प्रेम छ भने उमेरले कुनै फरक पार्दैन। आज तपाईँ पनि तिमोथी जस्तै बन्न सक्नुहुन्छ, जसको जीवनले मानिसहरूलाई परमेश्वरको नजिक ल्याउन मद्दत गरोस्। बाइबलमा हामी हेर्छौँ भने अन्य धेरै युवाहरूको उदाहरण छन् जसले इतिहास बदले। दाउद, उनले किशोर अवस्थामा नै गोलियात जस्तो विशाल शत्रुलाई परास्त गरे, किनकि उनको भरोसा आफ्नो शक्तिमा होइन तर जीवित परमेश्वरमा थियो। योसेफ जवान अवस्थामै मिश्रमा बेचिए तापनि उनले आफ्नो पवित्रता र इमान्दारिता गुमाएनन्, जसले गर्दा उनले एक दिन सिङ्गो राष्ट्रलाई बचाउन सके। यर्मिया, जब उनले म त बालक मात्रै छु भनेर डराए, तब परमेश्वरले भन्नुभयो, म बालक मात्रै छु नभन्, किनकि जस कहाँ म तँलाई पठाउँछु ती सबै कहाँ त जानुपर्छ। परमेश्वरले सधैँ ठूला वा धेरै अनुभव भएका मानिसहरूलाई मात्रै प्रयोग गर्नुहुन्न। उहाँले त साना र जवानहरूलाई पनि ठूला कामको लागि रोज्नुहुन्छ। त्यसैले म त सानै छु भनेर कहिले मन सानो पार्नु हुँदैन। 1 तिमोथी 4:12 हामीलाई 5वटा क्षेत्रमा नमुना बन्न सिकाउँदछ। पहिलो हो वचनमा। हाम्रो बोलीले अरूलाई चोट होइन, शान्ति र उत्साह दियोस्। दोस्रो, चालचलनमा। हाम्रो जीवनशैलीले ख्रिस्टको स्वभाव झल्काओस्। तेस्रो, प्रेममा। निस्वार्थ सेवा र करुणा हाम्रो पहिचान बनोस्। चौथो, विश्वासमा। कठिन समयमा पनि परमेश्वरमा अडिग रहने साहस होस्। पाँचौँ, पवित्रतामा। विचार र कार्यमा शुद्धता कायम राखौँ। तपाईँको जवानीको समय भनेको जोस र शक्तिको समय हो। यो समयलाई बेकारमा खेर फाल्नुभन्दा अरूलाई उत्साह दिन र असल काम गर्नमा लगाउनुपर्छ। उपदेशक 12:1 भन्छ, आफ्ना जवानीका दिनहरूमा आफ्ना सृष्टिकर्ताको सम्झना गर। याद राख्नुहोस्, तपाईँ यो संसारको लागि र परमेश्वरको लागि धेरै बहुमूल्य हुनुहुन्छ। आफ्नो क्षमतालाई चिन्नुहोस् र सधैँ शिर ठाडो पारेर विश्वासका साथ अगाडि बढ्नुहोस्। हुन्छ, हजुर सबैजनालाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् र हामीसँग थप कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ। जय मसीह।